नमस्कार, आज हामी नेपालको नागरिक उड्डयनको इतिहासमा नेपालको न्यायिक निकायबाट भएको एउटा अभूतपूर्व र ऐतिहासिक फैसलाबारे चर्चा गर्दैछौँ। आजको विषय रहेको छ 2074 फागुन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यूएस–बंगला एयरलाइन्सको विमान दुर्घटना र त्यस दुर्घटनाका पीडित परिवारहरूका पक्षमा काठमाडौँ जिल्ला अदालतबाट भएको ऐतिहासिक फैसला। काठमाडौँ जिल्ला अदालतको ऐतिहासिक फैसलामा प्रवेश गर्नुअघि यूएस–बंगला एयरलाइन्सको विमान दुर्घटनाबारे सामान्य जानकारी लियौँ। 2074 साल फागुन 28 गते बङ्गलादेशको राजधानी ढाकाबाट काठमाडौँका लागि उडेको यूएस–बंगला एयरलाइन्सको फ्लाइट नम्बर 211 बम्बार्डियर विमान अवतरणका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको थियो। दुर्घटनामा 71 जना यात्रुहरूमध्ये चालक दलका सदस्यसहित 51 जनाको मृत्यु भएको थियो भने 20 जना घाइते भएका थिए। मृत्यु हुनेहरूमा 22 जना नेपाली, 28 जना बङ्गलादेशी र 1 जना चिनिया नागरिक थिए। दुर्घटनाका अन्य 20 जना घाइतेहरू भने उपचारपछि घर फर्केका थिए। उक्त घटना बङ्गलादेशी उड्डयन इतिहासको सबैभन्दा ठुलो दुर्घटना थियो भने बम्बार्डियर 8Q400 विमानसँग सम्बन्धित सबैभन्दा धेरै ज्यान लिने घटना थियो। विमान दुर्घटनापछि यूएस बङ्गलाले सुरुमा पीडितका परिवारहरूलाई प्रति पीडितको प्रारम्भिक सेटलमेन्ट स्वरूप 50,000 अमेरिकी डलर अर्थात् 69 लाख रुपियाँ दिने प्रस्ताव अघि सारेको थियो। यूएस बङ्गलाले बिमा रकमलाई समेत क्षतिपूर्तिमा जोडेर पीडितका परिवारहरूलाई गुमराहमा राखेको थियो, जबकि बिमा र क्षतिपूर्ति रकम फरक कुराहरू थिए। जहाँ बिमा रकम यात्रुहरूले टिकट किन्दा नै कभर हुने रकम थियो भने क्षतिपूर्ति रकम दुर्घटनापछि विमान कम्पनीहरूले बेहोर्नुपर्ने रकम अन्तर्गत पर्दथ्यो। त्यसैले बिमा रकम एयरलाइन्स कम्पनीले तिर्नु पर्दैन थियो। तर यूएस बङ्गलाले भने पीडितहरूलाई झुक्क्याउँदै बिमा रकम समेत क्षतिपूर्तिमा जोडेर बदमासी गर्यो। यूएस बङ्गलाको उक्त बदमासीलाई चुनौती दिँदै पछि अधिवक्ता अमृत खरेलले पीडित परिवारका तर्फबाट 2076 साउन 16 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरे। मुद्दामा गलत मृत्यु अर्थात् रङफुल डेथ र असीमित क्षतिपूर्ति अनलिमिटेड कम्पन्सेसन माग गरिएको थियो। अन्ततः 7 वर्ष लामो कानुनी लडाईँपछि पीडितका परिवारहरू यतिबेला न्याय पाउन सफल भएका छन्। काठमाडौँ जिल्ला अदालतले पीडितका पक्षमा फैसला गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टको इजलासले 2082 साउन 4 गते फैसला सुनाउँदै मृतकका परिवारका सदस्यहरूलाई 27,40,000 अमेरिकी डलर अर्थात् लगभग 37 करोड 86 लाख नेपाली रुपियाँ क्षतिपूर्ति तिर्न यूएस–बंगला एयरलाइन्सको नाममा आदेश जारी गरेको छ, जसमा प्रत्येक परिवारलाई पहिले दिइएको 20,000 अमेरिकी डलरको बिमा रकमलाई भने समावेश गरिएको छैन। नेपालको उड्डयन इतिहासमा विमान दुर्घटनाका पीडितहरूका पक्षमा क्षतिपूर्तिका लागि नेपालको न्यायिक निकायबाट भएको यो पहिलो ऐतिहासिक फैसला हो। 7 दशक लामो नेपालको नागरिक उड्डयन इतिहासमा 70वटा भन्दा बढी विमान दुर्घटना भएका छन्, जसमा 964 जनाको ज्यान गएको छ। तीमध्ये धेरैजसो दुर्घटना घोर लापरवाही यानि कि ग्रस नेग्लिजेन्सका कारण भएका थिए। तर यसअघि कुनै पनि एयरलाइन्सलाई जवाफदेही बनाउँदै उनीहरूलाई कानुनी दायरामा ल्याइएको थिएन। फैसलामा काठमाडौँ जिल्ला अदालतले दुर्घटनामा यूएस–बंगला एयरलाइन्सको घोर लापरवाही र जानाजानी दुर्व्यवहार भएको ठहर गरेको छ। विमान उडानयोग्य भए पनि पाइलटको मानसिक अवस्था शङ्कास्पद रहेको र त्यसले दुर्घटना निम्त्याएको निष्कर्ष अदालतको छ। एयरलाइन्सले ठिक तरिकाले उडान गर्न नसक्नुलाई लापरवाही ठहर गरेको छ। त्यसैगरी अदालतले क्षतिपूर्ति निर्धारण गर्दा वित्तीय, शारीरिक, मानवीय र मनोवैज्ञानिक कारकहरूलाई आधार मानेको छ। अदालतले 7 जना एमबीबीएस विद्यार्थी आसना शाक्य, अन्जिला श्रेष्ठ, मिली महर्जन, निगा महर्जन, प्रिन्सी धामी, सञ्जय महर्जन र श्रेया झा प्रत्येकलाई 1,70,382 अमेरिकी डलर अर्थात् 2 करोड 34 लाख नेपाली रुपियाँ क्षतिपूर्ति दिने गरी फैसला गरेको छ। अर्का 6 जना एमबीबीएस विद्यार्थी श्वेता थापा, सञ्जय पौडेल, पूर्णिमा लोहनी, अन्जिला बराल, चारु बराल र सरुना श्रेष्ठ प्रत्येकलाई 1,79,418 अमेरिकी डलर अर्थात् 2 करोड 47 लाख 30 हजार नेपाली रुपियाँ क्षतिपूर्ति दिने गरी निर्णय भएको छ। त्यसैगरी हिमालय एयरलाइन्सका कर्मचारी प्रसन्न पाण्डेको परिवारलाई 1,07,170 अमेरिकी डलर अर्थात् 1 करोड 47 लाख 40 हजार नेपाली रुपियाँ क्षतिपूर्ति तोकिएको छ। न्युरोसर्जन डाक्टर बालकृष्ण थापाका हकमा 2,77,548 अमेरिकी डलर अर्थात् 3,67,40,000 नेपाली रुपियाँ क्षतिपूर्ति तोकिएको छ। दुर्घटनामा ज्यान गुमाएकी 67 वर्षीय नर्स ज्ञानी कुमारी गुरुङका हकमा 45,301 अमेरिकी डलर अर्थात् 62 लाख रुपियाँ क्षतिपूर्ति निर्धारण गरिएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी डाक्टर समिरा व्यञ्जनकारका हकमा 44,290 अमेरिकी डलर अर्थात् 61 लाख क्षतिपूर्ति पाउने गरी फैसला भएको छ। काठमाडौं जिल्ला अदालतको यस फैसलाले कानुनी रूपमा महत्त्वपूर्ण नजिर स्थापित गरेको छ। नजिरले हवाई यात्रु तथा उनीहरूका परिवारलाई जानी जानी दुर्व्यवहार वा घोर लापरवाही भएको अवस्थामा एयरलाइन्सहरूमाथि असीमित क्षतिपूर्तिको मागसहित मुद्दा दायरका लागि मार्ग प्रशस्त गरेको छ। अदालतले सन् 1929 को वार्सा कन्भेन्सन र सन् 1955 को हेग प्रोटोकललाई फैसलाको आधार मानेको छ। सन् 1929 को वार्सा कन्भेन्सन र सन् 1955 को हेग प्रोटोकलले अन्तर्राष्ट्रिय यात्रामा एयरलाइन्सको दायित्वलाई नियन्त्रण गर्दछन्। सन् 1999 को मोन्ट्रियल कन्भेन्सन, जसले वार्सा प्रणालीलाई प्रतिस्थापन गर्छ, त्यो भने यस मुद्दाका हकमा लागू गरिएको छैन, किनभने दुर्घटनाताका नेपाल तथा बङ्गलादेश दुवै राष्ट्र यस कन्भेन्सनका पक्ष राष्ट्र थिएनन्। मोन्ट्रियल कन्भेन्सन नेपालले उक्त दुर्घटना भएको 9 महिनापछि अर्थात् 2075 मङ्सिर 29 गते मात्रै अनुमोदन गरेको थियो। काठमाडौं जिल्ला अदालतको यस फैसलाले नेपालमा सञ्चालनमा रहेका स्वदेशी तथा विदेशी विमान कम्पनीहरूलाई अझ कडा सुरक्षा सतर्कता अपनाउन बाध्यकारी अवस्था सिर्जना गरेको छ। यस ऐतिहासिक फैसलाबारे यहाँहरू के भन्नुहुन्छ? केही प्रतिक्रिया भए कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियो मन परेमा लाइक सेयर गरी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।